सानीगढ हाइड्रो पावर आइपिओको लिस्टिङको पहिलो दिनमै त्यसले 44 रुपियाँको अप्पर सर्किट हानेको छ र यो कति माथिसम्म जान सक्छ, यसलाई सेल गर्ने कि होल्ड गर्ने, सेल गर्ने भने कहिले सेल गर्ने, त्यो सबै कुराको जानकारी म तपाईँलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तसम्म हेर्नुहोला। सानीगढको सेयर नेप्सेमा प्रति किता 30 रुपियाँको दरले लिस्ट भएको छ र पहिलो दिन नै त्यसले 44 रुपियाँको अप्पर सर्किट हानेको छ। अहिले यसको 10 किताको प्राइस नेप्सेमा 3440 रुपियाँको दरले ट्रेड भइरहेको छ। सबैको मनमा एउटै प्रश्न छ कि यो कति माथिसम्म जान सक्छ र यसलाई सेल कहिले गर्ने, त्यो सबै कुराको जानकारी म तपाईँले यो भिडियोमा गराउने छु। आइपिओको केसमा मैले हेरेको छु कि मार्केटमा जबसम्म यसको सेलर एक्टिभेट हुँदैन तबसम्म त्यसको प्राइस माथि नै जान्छ र यो तपाईँले पनि नोटिस गर्नु भएको होला। यसको लिस्टिङ प्राइसको आधारमा यसको म्याक्सिमम प्राइस भन्ने 8देखि 12 हजारसम्म जाने सम्भावना देखिन्छन्। मेरो विचारमा म तपाईँहरूलाई यही सजेस्ट गर्छु कि अलि वेट गर्नु र मार्केट ओपन हुने टाइम र क्लोज हुने टाइमलाई रेगुलर फलो गर्नु र यसको सेलर मार्केटमा एक्टिभेट भएपछि आफ्नो सेयर मार्केटमा डम्प गर्नु, सेल गर्नु। यसमा तपाईँलाई बढी प्रफिट हुने सम्भावना हुन्छ। र भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीहरूसित सेयर गर्नुहोला र तपाईँले कति प्रफिट बुक गर्नु भएको छ त्यो तल कमेन्ट गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने हामी यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धित अपडेटहरूको बारेमा यस च्यानलमा भिडियो ल्याउँदै रहन्छौँ।